अब अहिले बालन नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरेको विषय चाहिँ चर्चामा छ। खास गरेर यो पक्राउको प्रक्रिया मिलेन भन्ने खालको कुरा आइरहेछ। हजुर वरिष्ठ अधिवक्ता, के प्रक्रिया मिलेको छ कि छैन?
होइन, एक्ज्याक्टली के हो भने अब 23 गते त गम्भीर अपराध भएकै हो, जघन्य अपराध भएकै हो, केटाकेटीको रगत बगेकै हो, त्यसमा शङ्का छैन। र त्यो 23 गतेको जुन जघन्यतम अपराध हो त्यो चाहिँ अदण्डित रहनु हुँदैन, यो पनि सत्य हो। त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनै पर्छ र प्रधानमन्त्री, गृहमन्त्री लगायतले यो भनेर सुख पाउँदैनन् कि गोली चलाउने आदेश मैले दिएको थिएन भनेर सुख पाउँदैनन्। किनभने प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँ प्रहरीको आइजिपी हुनुहुन्छ, तपाईँ गृह सचिव हुनुहुन्छ, तपाईँले यो भनेर सुख छैन। किनभने तपाईँ you are under duty to protect, त्यो आफ्नो नागरिकको रक्षा गर्नुपर्छ, त्यो चाहिँ तपाईँको दायित्व हो। र एउटा एक्सेसिभ युज अफ फोर्स भएको छ, शक्तिको अत्यधिक प्रयोग भएको छ, डिस्प्रपोर्सनेट युज अफ फोर्स, शक्तिको असमानुपातिक प्रयोग भएको छ। किनभने ती निहत्था बालबालिका थिए, उनीहरूमाथि तपाईँले चाहिँ युद्धको बेलामा प्रयोग गरिने मेटल बुलेट प्रयोग गर्नुभएको छ। त्यो मेटल बुलेट भन्नेको त युद्धको बेलामा शत्रु देशको सैनिकको विरुद्धमा मात्रै प्रयोग गरिन्छ, त्यो पनि युद्धका केही नियमहरू छन्। यो त के छ भने निहत्था नागरिकहरूमाथि यसरी तपाईँले चाहिँ गोली प्रहार गर्नुभएको छ, तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ, तपाईँको डिरेक्ट एकाउन्टेबिलिटी हुन्छ। तपाईँले गोली चलाउने आदेश दिनुभयो कि भएन भन्ने कुरा इमेटेरियल हो। त्यो चाहिँ since you are prime minister तपाईँको त्यो चाहिँ कमान्ड रेस्पोन्सिबिलिटी हुन्छ, त्यस कारण त्यो दायित्व त्यो हो, त्यो चाहिँ दण्डित हुनैपर्छ। तर एउटा कुरा त्यो यति भनेर फेरि के भन्नुपर्ने हुन्छ भने अहिलेको यो जुन कार्की कमिसनको जुन रिपोर्ट आएको छ यो मिलोमतोको आधारमा आएको छ, यो सेलेक्टिभ जस्टिस यसले गरेको छ। यसले के गरेको छ भने 23 गतेको जुन स्टेट एक्टर्सहरूबाट जुन क्राइम भयो, शक्तिको दुरुपयोग भयो, त्यसलाई चाहिँ आफ्नो रेकमेन्डेसनको विषय बनायो। 24 गते जुन चाहिँ यत्रो राष्ट्रको विध्वंस भयो, यत्रो चाहिँ सिंहदरबारदेखि लिएर सारा चाहिँ नेसनल राष्ट्रका धरोहरहरू चाहिँ ध्वस्त गरिए, बिजनेस कम्प्लेक्सेसहरूलाई जलाइयो, होटलहरू जलाइए, जसले गर्दाखेरि के छ भने बिजनेस इन्भाइरोमेन्ट नेपालको चाहिँ के छ भने ड्यामेज भयो र विदेश यो चाहिँ के छ भने लगानीकर्ताहरू हतोत्साहित भए र सबभन्दा चाहिँ के छ भने सर्वोच्च अदालतै जलाइयो, संसद भवन जलाइयो, सिंहदरबार जलाइयो। यो भनेको पनि एउटा अक्षम्य अपराध हो। र त्यो कुरा चाहिँ के हो भने त्यसमध्ये त्यसका भिडियो क्लिपिङहरू देखिन्छन्, त्यसमध्ये धेरै मान्छेहरू आज चाहिँ सांसद भइसकेका छन्। 21 जना त्यो बेलाको एक्जिस्टिङ मेम्बर अफ पार्लियामेन्ट उनीहरू चाहिँ नखु कारागार पुगेका छन् र त्यहाँ जेलरको बयान छ कि रवि लामिछानेलाई एउटा सिस्टमेटिक ढङ्गले जेलबाट भगाइएको छ, निकालिएको छ, कृत्य कागजको एउटा पत्र थमाइएको छ र त्यो चाहिँ के छ भने एउटा त्यहाँ हुलदङ्गा गरेर त्यहाँ चाहिँ के छ भने शान्ति सुरक्षामा गम्भीर खतरा गरेर त्यहाँको ज्यानमा गम्भीर खतरा गरेर त्यहाँको जेलर, त्यहाँको सुरक्षाकर्मीहरूको त्यसरी भोगाइएको छ। तर अब यो चाहिँ एउटा यो सेलेक्टिभ जस्टिसको एउटा नमुना हो। एक थरीलाई चाहिँ मिलोमतोको आधारमा उन्मुक्ति दिने अनि एक थरीलाई मात्रै चाहिँ के छ भने रेकमेन्डेसन गर्ने, यो जुन भएको छ यो चाहिँ it is totally unacceptable.
यो प्रतिवेदन चाहिँ कार्यान्वयन योग्य थिएन?
यो होइन, कार्यान्वयन त यसको यस्तो छ, समग्रतामा यसलाई हेर्नु पर्यो। पिक एन्ड चुज गर्न पाइँदैन न्यायमा, सेलेक्टिभ भनेको चयनमुखी न्याय गर्न पाइँदैन, एक थरीलाई कारवाही गर्ने एक थरीलाई उन्मुक्ति दिने गर्न पाइँदैन।
अपूर्ण देखियो।
त्यसकारण म के भन्छु भने अब यो चाहिँ जस्तो सरकारले चाहिँ जुन मन्त्री परिषदले निर्णय गर्यो त्यो निर्णयमा के भन्यो भने यो चाहिँ हामी यो कार्यान्वयन गर्ने गौरी कमिसनको रिपोर्ट भन्यो। त 24 गतेको बारेमा केही निर्णयमा बोलेन, त एउटा कम्प्लिट पिक्चर आउनु पर्थ्यो नि, रोड म्याप आउनु पर्थ्यो नि, त्यो गरेन। अर्को कुरा के गर्यो भने यो रेकमेन्डेसन भनेको कार्की कमिसनको त्यो भनेको यो एउटा कमिसनको चाहिँ रेकमेन्डेसन मात्रै हो, यो आफै कार्यान्वयन हुने चिज होइन। त्यसको लागि चाहिँ के छ भने क्रिमिनल इन्भेस्टिगेसन चाहिन्छ, त्यसको लागि पुनः चाहिँ के छ भने प्रहरीले चाहिँ त्यसलाई अनुसन्धान गर्नुपर्ने हुन्छ र अनुसन्धान गरेर त्यसपछि एउटा सरकारी वकिलको निगरानीमा त्यसपछि बल्ल चाहिँ के छ भने यसलाई आफ्नो रायसहितको प्रतिवेदन दिन्छ।
त्यसपछि सरकारी वकिलले त्यसमा मुद्दा चलाउने निर्णय कुन दफा आकर्षित हुन्छ, के आकर्षित हुन्छ, के के प्रमाणहरू भेटिन्छ, त्यसको एउटा क्रेडिबल, सिरियस र क्रिमिनल इन्भेस्टिगेसन 23 गते र 24 गतेको दुइटै गर्नुपर्ने हुन्छ। एकैचोटि के गरियो भने रिपोर्ट बुझाएको त्यसमा पनि त्यसको एउटा औपचारिक रूपमा त्यसलाई सार्वजनिक पनि गरिएको छैन। त्यो त खालि लिक भएको रिपोर्ट हो, त्यसको आधिकारिकताको बारेमा पनि प्रश्न चिन्ह छ। हामीले हेरेको त त्यो डिजिटल कपी हो, मिडियामा आएको कपी, त्यो यथार्थमा चाहिँ के छ भने त्यो भेरिफाई पनि गर्नुपर्ने हुन्छ, सारा राष्ट्रले थाहा पाउनुपर्ने हुन्छ। र अर्को कुरा के गर्नुपर्ने हुन्छ भने सरकारले एउटा चाहिँ कम्प्लिट चाहिँ एउटा रोड म्याप हुनुपर्छ र त्यसलाई चाहिँ के छ भने अनि प्रहरीले चाहिँ त्यसमा पुनः चाहिँ एउटा इन्भेस्टिगेसन गरेर अनि अदालतमा सरकारी वकिल मार्फत पुगेर अनि चाहिँ हिरासतमा राखेर कारवाही गर्ने प्रक्रिया अगाडि बढाइनु पर्थ्यो। अब अहिले चाहिँ के छ भने जरुरी पक्राउ पुर्जी दिएको छ दफा 9 अनुसारको। त्यो दफा 9 अनुसारको जरुरी पक्राउ पुर्जी भनेको त एकदमै त्यो प्रक्रिया मिल्यो, त्यो त अहिले भर्खर अपराध भएको पनि होइन, त्यो चाहिँ तत्काल भागी जाने सम्भावना पनि यिनीहरूको छैन। प्राइम मिनिस्टर भइसकेको व्यक्ति हुन्, प्रमाण मेटाउने प्रमाण त जम्मै आयोगसँग छ कि त सरकारसँग छ, स्टेटको कब्जामा छ भनेपछि तत्काल प्रमाण मेटाउने पनि सम्भावना थिएन। त्यसकारण यस्तो स्थितिमा भागी जाने पनि सम्भावना थिएन र घटना आजै घटेको पनि होइन, हिजै घटेको पनि होइन, आजै घटेको पनि होइन। त्यसकारण चाहिँ के छ भने यो चाहिँ कानुनको जुन प्रक्रिया हो त्यो प्रक्रिया चाहिँ के छ भने अदालतबाट पो अनुमति लिएर पक्राउ पुर्जी जारी गर्नु पर्थ्यो। तर चाहिँ के छ भने अदालतलाई छलेर, अदालतलाई छल्ने काम भएको छ र प्रक्रियालाई चाहिँ मिचिएको छ। ड्यु प्रोसेस अफ ल चाहिँ के छ भने फलो गरिएको छैन। हामी लोकतान्त्रिक प्रणालीमा छौँ। लोकतान्त्रिक प्रणाली भनेको चाहिँ के छ भने विधिको शासन हो, जहाँ चाहिँ सब्सट्यान्टिभ जस्टिस र procedural justice, procedural due process भन्छ, त्यसको प्रक्रिया पनि पुर्याएको हुनुपर्छ। प्रक्रियालाई मिचेर चाहिँ के छ भने यो रबिनहुड स्टाइलको म न्याय दिन्छु भन्ने हुँदैन। यो त के छ भने एकदमै यो त एकदमै मूर्खतापूर्ण भयो।
अब यो प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा गइसकेपछि एक खालको मुठभेडको अवस्था सिर्जना होला जस्तो भएको छ। यसलाई कसरी अब कतातिर जान्छ जस्तो लाग्छ तपाईँलाई?
अब एउटा कुरा म एमालेकाहरूलाई पनि के भन्न चाहन्छु भने यो चाहिँ कानुनी लडाइँ तपाईँहरू लड्नुहोस्। जस्तो अब भोलि नै अदालतमा पेस गर्ला म्याद थपको लागि, त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो चाहिँ प्रेजेन्स सो गर्नुहोस्, त्यहाँ आफ्नो चाहिँ तर्कहरू राख्नुहोस्। हेबियस कर्पसको रिट लिएर पनि जान सक्नुहुन्छ। तर मेरो विचारमा यसलाई चाहिँ सडक एउटा आन्दोलनको विषयवस्तु चाहिँ बनाउनु हुँदैन। यो चाहिँ कानुन कार्यान्वयनको विषय हो। लिगल प्रोसेसलाई चाहिँ यसको एउटा कोर्स चाहिँ लिन दिनुपर्छ, यसलाई एउटा लोजिकल एन्डमा पुग्न दिनुपर्छ। यसलाई चाहिँ के छ भने अब यो हुल्लडबाजीको आन्दोलनको यो विषय चाहिँ बनाइनु हुँदैन।
अब यो प्रतिशोधपूर्ण र चाहिँ कानुनभन्दा बाहिरबाट वा कानुनको प्रक्रिया पुरा नगरी गरेको कारणले चाहिँ अब यो कानुनी प्रक्रियामा छिर्न सकिन्न भन्ने चाहिँ एमालेको भनाइ छ नि।
होइन, त्यो कुरा होइन। जस्तो भोलि आखिर अदालतले यसलाई टेस्ट गर्छ नि त, भोलि म्याद थप्ने बेलामा चाहिँ होइन यो त छोडिदिन पनि सक्छ नि, म्यादै थप्न नथपिदिन पनि सक्छ नि त, अदालतले कन्भिन्स गर्यो भने। भोलि चाहिँ हेबियस कर्पसको रिट पनि जारी गरिदियो, होइन, सम्भावना छ किन छैन।
त तपाईँले त्यो सम्भावना देख्नुहुन्छ अहिलेसम्मको प्रक्रिया हेर्दा?
त्यसमा धेरै मुद्दाहरूमा हेबियस कर्पस रिट पनि जारी भएको छ, धेरै मुद्दाहरूमा चाहिँ अदालतले म्यादै नथपेको पनि छ। अदालतले यो पनि भनिदिन सक्छ कि थुनामा राखेर कारवाही गर्नु, अनुसन्धान गर्नु अनिवार्य छैन, हाजिर जवानीमा छोडेर पनि अनुसन्धानलाई अगाडि बढाउन सक्छ। So there are so many ways. किनभने हाम्रो संविधानले चाहिँ नागरिकको स्वतन्त्रतालाई, व्यक्तिगत स्वतन्त्रतालाई मूल्यवान मानेको छ, प्रिसियस मानेको छ। यसलाई चाहिँ के छ भने अनाहकमा यसै चाहिँ यसलाई इन्क्रोच गर्नु हुँदैन, यसलाई चाहिँ अपहरण गर्नु हुँदैन। त्यहाँ चाहिँ के छ भने ड्यु प्रोसेस अफ लको चाहिँ पालना भएको हुनुपर्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली